देखिने seminar hall, central restaurant and bar.
मैले त्यहाँ देखेकै छैन क्या। ए, तिमीलाई यसले छेक्यो।
खाना र बस्नको लागि मेम्बरसिप प्याकेज, विद्यार्थीलाई विशेष छुट। Hotel Bajra Inn, Pebale, Pardi, Pokhara. Phone number 061465283.
ए, भयो भयो भयो। अलिकति। Hello, namaste, and yes, of course, a very warm good afternoon to everyone who is tuning to ABC News Television. अब पालो चाहिँ भइसकेको छ टिन टकको। टिन टकमा चाहिँ अब हामी दुवैजनालाई देखिसक्नुभयो, Sharda and Nita all set तपाईँलाई एन्टरटेन गर्नुको लागि। अनि टिन टकमा हामी डिफ्रेन्ट फिल्डबाट गेस्टहरू चाहिँ लिएर आउने गर्दछौँ र आज को गेस्ट हुनुहुन्छ तपाईँले गेस नै गर्न सक्नुहुँदैन होला।
ओके, यस यहाँले गर्नुभएको छैन होला, किन भन्दाखेरि हामी प्रोफेसनको कुरा गर्छौँ, करियरको कुरा गर्छौँ। कतिपय करियरहरू चाहिँ यस्तो हुन्छ कि होइन, एकदम भ्रम क्या, मान्छेलाई भ्रम चाहिँ पार्ने अनि त्यो पनि आफ्नो पर्सनल करियर हुने क्या। यस्तो खालको करियर तपाईँले कहीँ देख्नु भएको छ?
या मान्छेको इन्ट्रेस्ट चाहिँ हुन्छ है, हेर्न मन पराउनुहुन्छ, हबिजहरू कहिलेकाहीँ साथीहरू ग्रुपमा बस्ने बेलामा त्यस्तो ट्रिक्सहरू गरेर देखाउनुहुन्छ, तर आफूलाई हुन्छ नि त्यही करियर पर्स्यु गर्न चाहिँ अलिकति हिचकिचाउनुहुन्छ।
छ होला क्या।
तर कतिजना साथीहरू यस्तो पनि हुनुहुन्छ कि त्यही फिल्डलाई चाहिँ आफ्नो करियर बनाएर चाहिँ जीवनमा धेरै नै अगाडि बढिराख्नु भएको छ। हामीले चाहिँ अब डक्टरै बन्नुपर्छ, इन्जिनियरै बन्नुपर्छ भन्ने होइन कि बने राम्रो, तर त्यो बन्नु सकेन, त्यसमा तपाईँको इन्ट्रेस्ट छैन भने चाहिँ साइडमा यस्तो यस्तो खालको क्रिएटिभ कुराहरू पनि छन् जसलाई चाहिँ तपाईँले करियर बनाएर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। जस्तै शारदा र मेरो काम पनि अलिकति क्रिएटिभ नै छ है, यहाँ बसेर।
त्यही भएर डे बाई डे हामी यहाँ क्रिएटिभ मान्छेहरूलाई ल्याउँछौँ, उहाँहरूबाट पनि हामीले धेरै कुराहरू सिकिरहेको हुन्छौँ होइन। टिन टङ भनेको यस्तो नै हो र हाम्रो टिन टङलाई यहाँहरूले यति धेरै मन पराइदिनु भएको छ, यसमा चाहिँ हामी एकदमै ह्याप्पी पनि छौँ। हामीलाई धेरै मेसेज, धेरै रेस्पोन्स, फिडब्याकहरू आइरहेको हुन्छ र धेरैले खोज्नुहुन्छ हाम्रो लाइभ सो हेर्न नपाए पनि युट्युबमा कहिले त खै त भनेर चाहिँ मेसेजहरू आइरहेको हुन्छ होइन। सो अब यो कुरालाई यतै साइड लगाएर निता, अब आजको लागि चाहिँ हामीलाई एकदमै मनपर्ने, तपाईँलाई पनि मनपर्ने गेस्ट हामीसँग हुनुहुन्छ, जसको नाम यहाँले सुन्नुभएको छ या छैन र उहाँको अलिकति ब्याकग्राउन्डको कुरा गर्ने हो भनेदेखि उहाँ अहिले भर्खरै गिनेज बुकमा नाम लेखाउन सक्सेस हुनुभएको छ र अर्को कुरा चाहिँ उहाँको करियरकै कुरा गर्ने हो भने 8 इयर्स भइसकेको छ, तर उहाँले आफ्नो चाहिँ जुन करियरबाट अगाडि लैजानु भएको छ, विभिन्न वेहरू उहाँ हेरिरहनु भएको छ होइन, त्यहाँबाट धेरै चाहिँ एन्टरटेन गर्नुहुन्छ धेरै जनाले, तपाईँले पनि गर्नुभयो होला कुनै बेला, तर उहाँको वास्तविकता रियालिटी चाहिँ के छ त, यङ एजमै उहाँ चाहिँ यो प्रोफेसनमा किन आउनुभयो त? जादुगर हुनुहुन्छ हामीसँग आजको टिन टङमा।
सुरज मैनालीजी, सुरजजी, तपाईँ फर्स्टमा चाहिँ welcome tin टङमा।
नमस्ते, thank you.
आज तपाईँ एबिसीको स्टुडियोमा आउने भएकोले होला घामै लागेको छैन हेर्नुहोस् त।
हजुर, एक्चुअली आज यो पानीले गर्दाखेरि यो नेपालको हिस्ट्रीमा पनि 36 इयर्स पछि आजै ठुलो पानी परेको रहेछ।
तपाईँले जादु गरिदिनु भयो कि के हो?
ए
त्यो पनि एउटा म्याजिकै होला सायद।
ओके, मेजिसियन भन्ने बित्तिकै यहाँलाई मैले आउँदा आउँदै देखेँ होइन, यहाँ एकदम स्मार्ट बनेर आउनु भएको रहेछ, व्हाइट
हजुर,
कोट
कोट है, अनि त्यसपछि उहाँको त्यो हेरेँ मैले जुन स्टाइलिस त्यो रहेको छ अलिकति डिफ्रेन्ट, अनि त्यसपछि हातमा घडी, ट्याटु सबै कुरा हेरेँ। मेजिसियन भन्ने बित्तिकै हुन्छ नि अलिकति स्टाइलै डिफ्रेन्ट हुन्छ, तर यहाँ चाहिँ एकदमै स्मार्ट लुक्समा आउनु भएको छ।
या अलिकति कुल कुल म्याजिसियन भन्दा फरक नपर्ला तपाईँले।
कुल
एक्चुअली अब म्याजिसियन यो प्रोफेसनै अलिकति अरूभन्दा अलिकति डिफ्रेन्ट प्रोफेसन जस्तो, अब acting, singing, as a doctor, engineer सबै प्रोफेसन वाइज उनीहरूको क्यारेक्टर त हुँदैन एउटा। एज अ अब क्याजुअली डक्टर जस्तो पनि हुनसक्छ, अनि एक्टर पनि अब भनौँ न विभिन्न रोल खेल्छ। हामी त डेली लाइफमा अब डेली रोल गरिरहनु पर्ने खालको म्याजिसियन एउटा हजारको भिडमा पनि एउटा छुट्टै चिन्ने खालको टाइपको भएर अनि डिफ्रेन्ट अब कस्ट्युम भने अब स्मार्टनेस।
ओके, तपाईँले 8 इयर्स भन्नुभयो यो फिल्डमा लाग्नुभएको होइन?
हजुर हजुर।
If you don't mind, can I ask your age?
Age अब यो टिन टङ भएकोले गर्दाखेरि भन्नुभएको कि एज एक्चुली अब
टिन क्रस भइसके भन्नुहोस् न।
नेक्स्ट इयर चाहिँ मेरो टिन क्रस भएको 10 इयर्स हुन्छ होला सायद।
ए ओके, 29
29।
29, 28।
भनेपछि झन्डै भर्खर भर्खर टिन क्रस हुने बित्तिकै नै तपाईँले यो करियर पर्स्यु गर्नुभयो नि त होइन?
हजुर हजुर हजुर।
त्यति बेलामा अब it's like 8 years back त एकदम रमाइलोको लागि यसो सर्कसहरूमा, चटकहरूमा मात्रै देख्न पाउँथ्यो होइन म्याजिक।
पहिला र अहिले म्याजिकमा केही डिफ्रेन्स आएको छ कि नेपाल अझै ग्रो गर्नुपर्छ यो फिल्डमा चाहिँ?
यो जस्तो पहिलाको सन्दर्भमा अहिलेसम्म खासै केही डिफ्रेन्स आएकै छैन कि।
उम्,
एउटा एक्चुली मेरो जुन 8 इयर्सको एक्सपिरियन्सले भन्नुपर्दाखेरि म्याजिक स्टार्ट पनि भएको छैन कि नेपालमा।
उम्,
अब मोस्टली म्याजिसियन भनेपछि मान्छेले खासै रत्न पार्कमा अब अथवा चटके भन्ने बुझ्छन् कि बस पार्कतिर देखाउने खालको।
उम्,
इभन म 8 इयर्स भइसकेर पनि तपाईँ के गर्नुहुन्छ भन्दा मलाई म्याजिसियन भन्न पनि अप्ठ्यारो हुन्छ कि, किनभने कहाँ रत्न पार्कमा देखाउने चटके भन्ने टाइपको यो धेरै आउँछ क्या यस्तो।
उम्,
ओहो।
उम्,
अनि कहिलेकाहीँ म भन्दिनँ पनि के ठाउँ हेरेर।
उम्,
अनि एक्चुली म्याजिकलाई चाहिँ तपाईँको अब कुनै पनि नेपालमा अब जस्तो मलाई धेरैले सोध्नुहुन्छ तपाईँले म्याजिक कहाँ सिक्नुभयो भनेर, इन्डियामा हो भन्नुहुन्छ क्या सबैले।
उम्,
हामीले पनि सोधेको थियौँ अघि भर्खर।
हजुर, इन्डियामा भन्ने मोस्टली इन्डियन म्याजिसियनको चाहिँ अझै नेपालमा इन्फ्लुएन्स धेरै छ कि, किनभने नेपालमा म्याजिक नेपाली म्याजिसियन भन्ने खासै मान्छेहरूलाई कन्सेप्टै छैन कि।
अँ, उम्,
अनि नेपालले अझै पनि धेरै नै अब म भने स्टार्टै भएको छैन कि म्याजिक नेपालमा खासमा।
ओके, रिसेन्टली सार्क म्याजिक कन्फरेन्समा यहाँ पार्टिसिपेट हुनुभयो, त्यहीँबाट नै गिनिज बुकमा चाहिँ यहाँको
ओके।
हजुर
नाम पुग्यो होइन? त्यति बेलाको चाहिँ तपाईँले एक्सपिरियन्स सेयर गरिदिनुहोस् न, के के भएको थियो त्यहाँ अप्रिलमा भन्नुभयो अहिले भर्खर।
हजुर, अप्रिल 22nd, 23rd र 24th चाहिँ कन्फरेन्स भएको थियो, सार्क म्याजिक कन्फरेन्स। अनि सार्क कन्ट्री त त्यसमा हुने भइहाल्यो, त्यसपछि इन्टरनेसनल 3-4वटा कन्ट्री पनि इन्भल्भ थियो। अनि नेपालबाट चाहिँ एज ए डेलिगेट पर्सनली मलाई अर्गनाइजरले इन्भाइट गर्नुभएको थियो।
उम्,
अनि त्यसमा तपाईँको कम्पिटिसनहरू राउन्ड थियो, अनि पर्फर्मेन्स अब आफ्नो स्किल देखाउने राउन्ड छुट्टै थियो। अनि त्यसपछि यो के भन्छ गिनिज वर्ल्ड रेकर्डको चाहिँ उनीहरूले मलाई एज अ गेस्ट मलाई थाहा थिएन कि।
उम्,
अनि त्यहाँ थुप्रै इन्टरनेसनल पर्फर्मेन्सहरू हेर्न पाएँ र मेरो पनि स्किल देखाउन पाएँ। एक्चुली भन्दा थोरै मलाई त्यहाँ अलिकति लास्ट टाइम पनि भएको थियो कि, किनभने उहाँ अब त्यत्रो एडभान्स एडभान्स म्याजिसियनहरू अब इन्टरनेसनल खालको, अनि हामीले जुन नेपालमा म्याजिक गर्छौँ त्यो चाहिँ उहाँको लागि बेसिक के एकदमै ABCD जस्तै खालको।
उम्, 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 उम्,
अब त्यो ग्रेजुएट लेभल भयो, हामी बेसिक लेभल, त्यही पनि उहाँहरूले अब चियर अप गरेर अब आफ्नो स्किल देखाउने हो, लेभल हुँदैन भनेर।
अँ,
अनि मैले पनि पर्फर्म गरेँ।
उम्,
अनि त्यसपछि चाहिँ यो वर्ल्ड रेकर्डको प्रोग्राम रहेछ ब्रेक गर्ने, जुन चाहिँ most number of magician in one magic show भनेर।
उम्,
अनि पुरानो रेकर्ड चाहिँ इटलीको रहेछ। अनि त्यसमा अनि मलाई चाहिँ जहाँसम्म लाग्थ्यो कि इन्डियनहरूले मात्रै, अब किनभने इन्डियामा हुन लागेको भएर हामीले चाहिँ पार्टिसिपेट गर्न पाउँदैन जस्तो भन्ने थियो।
उम्,
तर अब एक्सिडेन्टली भन्ने कि म्याजिकली म पनि इन्भल्भ हुन पाएँ। अनि त्यसमा त्यहाँ त्यो चाहिँ रुटिन कस्तो थियो भने less than 1 minute, less than 2 minute, more than 1 minute चाहिँ एउटा एक्ट गर्नुपर्ने सबैजनाले।
उम्, अँ,
अनि प्रिभियस रेकर्ड चाहिँ समथिङ 160 कति थियो। अनि हामीले यो नयाँ रेकर्ड चाहिँ त्यसलाई जस्ट 10 कि 15ले क्रस गरेर ब्रेक गऱ्यौँ।
उम्।
अनि नेपालको तर्फबाट म पनि इन्भल्भ हुन पाएँ, जुन चाहिँ अब नेपाली म्याजिसियनहरूभरिमा म नै सायद फर्स्ट होला।
Okay,
ल,
Thank you.
congratulations for that.
Congratulations.
So अब यो करियर पर्स्यु गर्ने कुरामा होइन, तपाईँले भन्नुभयो 8 इयर्स अहिले नै सुरु भएको छैन नेपालमा म्याजिक करियर पर्स्यु गर्ने कुरा होइन, 8 इयर्स ब्याक त झन् कुरै थिएन।
हजुर,
फ्यामिलीले म जादुगर बन्छु भन्ने बेलामा तपाईँलाई बौलाइस कि क्या हो भन्ने जस्तो रिप्लाई दिनुभयो कि अरू केही?
होइन, डेफिनेटली त्यो नै भन्नुभएको थियो। मेरो बुवा त्यतिखेर अब अलाइभ हुनुहुन्थ्यो होइन, अहिले त हुनुहुन्न।
उम्,
अनि त्यतिखेर एज अब टिन भनौँ न +2 भर्खर सकिएको केटा होइन, अब करियरको त कुरै भएन, अब यसरी साथीहरूसँगै यसरी घुम्ने, टाइम पास गर्ने, अब त्यही हो +2 सकिएपछिको त्यो एउटा एज।
उम्, उम्, उम्,
अनि एक्कासी गएर अब मालाहरू लगाउने, मन्त्र पढ्ने, ट्रिकहरू गर्ने, खालि कार्ड खेलेपछि मलाई पनि त्यस्तै नै भन्नुभयो कि किन तिम्रो दिमाग अलिकति के भयो, अब यो के गर्न थाल्यो अचानक भनेर।
उम्,
अब हिजोसम्म घुमिरहेको मान्छे साथीहरूसँग अब भनौँ न त्यस्तो टाइपको मान्छे अब एक्कासी गएर कार्डहरूमा फोकस गर्ने, किताबहरू धेरै पढ्ने।
उम्,
अब त्यतिखेर चाहिँ कस्तो कन्सेप्ट हुन्थ्यो भने हामी सिक्दाखेरि चाहिँ म्याजिकमा मन्त्र पनि हुन्छ भन्ने खालको अलिकति कन्सेप्ट भएको भएर भनौँ न अब साधु टाइपकै अब मालाहरू लगाएर त्यो जपसप गर्ने खालको अलिकति, हजुर हजुर, त्यस्तै सर्ट अफ।
अँ, अँ, अँ। आल्तु जलाल्तु आइबलाको ताल्तु।
अनि त्यसपछि चाहिँ अनि अब अहिले आएर बुझ्दाखेरि चाहिँ म्याजिक अब जस्तो एउटा साइन्स हो होइन, त्यतिखेर स्टार्टिङ फेजमा अब अननोन थियो नि त हामी पनि।
उम्, उम्,
अनि पछि अनि मैले भनेँ, मैले फ्यामिलीलाई भनेँ म अब म्याजिक गर्छु, म्याजिसियन बन्छु भनेपछि अब त पनि अब इन्डियन जस्तै ट्वाकहरू बोकेर रत्न पार्कमा जाने भन्ने खालको यस्तो Concept मैले जुन अघि नै भनेँ नि तपाईँलाई, त्यो कन्सेप्ट मेन्टालिटी त्यही थियो कि।
उम्। Wow. अँ, अँ। उम्,
अनि अब मलाई कसरी मैले त्यतिखेर एउटा क्लियर भिजन दिएको थिएँ कि देखेको थिएँ कि म्याजिकमा पनि हामीले अलिकति अलिकति एक स्टेप अगाडि बढेर गर्न सक्यो भने ठुलो स्कोप हुन्छ भने मलाई, किनभने मैले त्यतिखेर मसँग एक्सिडेन्टली मैले ठ्याक्क म्याजिकमा हात हालेपछि मसँग एउटा डेभिड कपरफिल्ड भन्ने जुन चाहिँ वर्ल्डको अहिले सबभन्दा रिनाउन्ड म्याजिसियनको मसँग DVD आइपुग्यो कि।
उम्,
अनि त्यो हेरेपछि त्यो जुन एउटा इन्टरनेसनल प्लेटफर्म देखेपछि थोरै मैले भिजुलाइज, एउटा ड्रिम भिजुलाइज गरेँ कि नेपालमा पनि यस्तै नसके पनि यसकै ट्र्याकमा थोरै केही गर्न सकिन्छ कि भन्ने टाइपको।
उम्, उम्,
अनि अब त्यो कन्सेप्ट घरमा त बुझाउन सकिँदै सकिँदैन थियो।
अँ, अँ।
अनि ड्याड अलाइभ भइन्जेल मैले खासै फुल टाइम गर्न सकिएन, किनभने उहाँको चाहिँ यस्तोमा इन्ट्रेस्टै थिएन कि, पढेर अब कसरी हुन्छ सेटल हुने भन्ने खालको।
उम्,
अनि ड्याड बित्नु भएपछि अब त्यसलाई चाहिँ मैले अलिकति कन्टिन्युटी दिन पाएँ। अनि त्यसमा फुल टाइम नै म्याजिक गरेर अनि अहिले जुन स्टेजमा आइपुगेँ भन्नु।
ओके सुरजजी, अब तपाईँले यति धेरै आफ्नो स्ट्रगल, आफ्नो चाहिँ पास्ट पिरियडको टाइममा चाहिँ के भयो त्यो भनिसक्नु भयो होइन।
हजुर।
तपाईँलाई अहिले धेरै प्रोग्रामहरूमा जानुहुन्छ अनि सुरज मैनाली भनेर बोलाउनुहुन्छ, त्यति बेला तपाईँले मान्छेहरूलाई भ्रममा पार्नको लागि चाहिँ कतिको गाह्रो, कतिको चाहिँ फेस गर्न अप्ठ्यारो हुन्छ?
स्टार्टिङको 2-3 वर्ष चाहिँ मलाई एकदमै स्टेज फियर, किनभने म पहिल्यैदेखि अब स्कुल लाइफदेखि नै म लास्ट बेन्चर, त्यसपछि फेरि कुनै पनि गेममा पनि इन्भल्भ नहुने, यो कुनै पनि एक्टिभिटिजहरूमा एकदमै म सबैभन्दा लास्ट के गेम्सहरू कम्पिटिसन यस्तोहरूमा चाहिँ। अनि म्याजिकले एक्चुली मलाई मेरो स्किल पनि पर्सनालिटी डेभलप गर्नु पनि मद्दत पुऱ्यायो कि म क्लासमा एउटा उभिएर एन्सर पनि दिन सक्दिनँ थिएँ कि टिचरहरूलाई, त्यस्तो खालको स्टुडेन्ट थिएँ। अनि म्याजिकमा अब एज अ पहिला सुरु मैले एज अ एसिस्टेन्ट सुरु गरेँ। अब मेरो मास्टरले अगाडि पर्फर्म गर्दा म जस्ट ब्याक स्टेज उभिने मात्रै क्या, मैले स्टेज फ्राइट हटाउनुको लागि हातहरू काम्ने पसिना आउने टाइपको हुन्थ्यो।
कसलाई असिस्ट गर्नुभयो तपाईँले?
मेरो म्याजिसियन रविन्द्र मास्के हुनुहुन्थ्यो, अहिले चाहिँ रिटायर हुनु भइसक्यो होइन। अनि स्टेज फ्राइट हटाउनको लागि ब्याक स्टेजमा गर्ने अनि बिचमा एउटा दुइटा ट्रिकमा चाहिँ इन्भल्भ भइदिने जस्तो। त्यो गर्दै गर्दै गएपछि अलिकति आफै यो जब प्रोफेसन वाइज गएपछि एक्सपिरियन्स हुँदै गएपछि चेन्ज हुँदो रहेछ कि। अनि त्यसपछि तपाईँको अहिले मलाई अब भनौँ न अब मिलियनजनाको क्राउडमा भए पनि अगाडि पर्फर्म गर भने पनि मलाई त्यो
ओके, ल पर्फर्म गर्नुहोस् अब तपाईँको चाहिँ जुन आइटम छ होइन, तपाईँले ठ्याक्कै।
ठ्याक्कै पर्फर्म भनिहाल्नु भयो होइन?
म स्पेसली
अब यहाँको पर्फर्म हामी लाइभ हेर्छौँ यति बेला टिन टङ हेरेर बसिरहनु भएका हाम्रो अडियन्स जति हुनुहुन्छ, हाम्रो सुरज मैनालीजी जसले चाहिँ यति बेला हामीलाई लाइभ जादु देखाउँदै हुनुहुन्छ। सो अब उहाँपट्टि ध्यान केन्द्रित गरौँ भने।
Yeah, please don't try this at home.
होइन, you can try this at home, is a general card trick होइन। तर थोरै यो स्टार्ट गर्नुभन्दा सानो अगाडि एउटा सानो एउटा भन्न चाहन्छु तपाईँलाई म।
ओके।
यो जुन चाहिँ ट्रिक देखाउने जेनरल कार्ड ट्रिक होइन, तर यो चाहिँ कोइन्सिडेन्टको बारेमा हो कि तपाईँहरू कोइन्सिडेन्ट बुझ्नुहुन्छ नि होइन। समटाइम अब कोइन्सिडेन्टली एक्सिडेन्टली धेरै कुराहरू हुन्छ नि त,
ओहो।
संयोग।
त्यसको हजुर संयोग। अब यहाँ म आउनु पनि संयोगकै टाइपको होइन। अब एक्चुली यो चाहिँ सानो डेमोन्स्ट्रेसन मात्रै हो होइन।
ओहो।
अब मसँग एउटा नर्मल डेक अफ कार्ड्स छ होइन, प्लेइङ कार्ड्स एम्टी। अब यसलाई साइडमा एक्चुली म के गर्छु भने म्याजिकलाई अलिकति ड्रामाटिक बनाउँछु कि सिम्पल कार्ड ट्रिक देखायो मान्छेहरूलाई यसो हेर्छ यो जस्ट ट्रिक हो भन्ने हुन्छ, अलिकति त्यसमा लाइफ हाल्यो भने अलिक म्याजिक हुन्छ कि जस्तो लाग्छ कि मलाई। ओके, मसँग चाहिँ एउटा different pack of cards, different different छ। ओके, अब एउटा मलाई एन्सर भन्दा चाहिँ तपाईँहरू को को वर्क गरेको कति वर्ष भयो सँगै यहाँ मेबी चिनजान भएको?
टिभीमा it's like
4 years.
4 years
चिनजान भएको त या 4 झन्डै 5 इयर्स हुन लाग्यो।
अनलाइन।
भनेपछि तपाईँहरूको विचार मिल्छ नि एकअर्कामा?
मिल्छ मिल्छ एकदम।
मिल्छ? ओके, कतिको मिल्छ let me try है, त्यो त अहिले यहाँ प्रुभ भइहाल्छ। ओके, मसँग चाहिँ डिफ्रेन्ट सेट अफ कार्ड छ।
तपाईँले त्यो कार्ड राख्दाखेरि अलिकति माथि राखिदिनुहोस् न, हाम्रो क्यामेराले क्याच गरोस्।
ओके ओके, भइरहेको छ। ओके, मसँग चाहिँ डिफ्रेन्ट सेट अफ कार्ड छ, नर्मल प्लेइङ कार्ड। ओके, अब म यसरी यसलाई रिफल डाउन गर्छु, तपाईँ स्टप भनिदिनुहोस् है।
Okay. Stop.
Are you sure? तपाईँ you can change your mind if you like.
होइन, ठिक छ।
यो एकदम सिक्रेटली पर्सनली हेर्नुहोस्, उहाँलाई नदेखाउनुहोस् है।
ल, ओके ओके।
अनि आफ्नो कार्डलाई चाहिँ याद गर्नुहोस् है त। ओके, यसलाई फेरि मिक्स गरिदिउँ, कार्ड अब लस्ट भयो। तपाईँ पनि स्टप भन्नुहोस् है, same procedure,
Stop.
stop. You can also change your mind.
No.
एकदम फ्री चोइस हो है। हेर्नुहोस्, उहाँलाई पनि नदेखाउनुहोस् है, एकदम कन्फिडेन्सियल।
म नहेरिकन देखाउँछु। राखिदिउँ
हजुर, याद गर्नुहोस् है दुवैजना कार्ड याद हुन्छ नि
एकदम।
मलाई सेम कार्ड जस्तो लागिरहेको छ कि ट्रिक चाहिँ, is it?
Maybe.
Uh
okay, अब कार्ड त तपाईँहरूको आफ्नो याद छ नि। There is no possible way मलाई थाहा हुँदैन होला। जस्ट मैले यसरी रिफल गरेँ, तपाईँले स्टप भन्नुभयो होइन, हेर्नु मैले माइन्ड चेन्ज गर्नु पनि भने गर्नु भएन, एकदमै क्याजुअली नर्मल। ओके, अब मैले यहाँ आउनुभन्दा अगाडि एउटा मैले सानो एउटा प्रिडिक्सन गरेको थिएँ कि सानो एउटा भनौँ भविष्यवाणी टाइपको। र मसँग चाहिँ एउटा भविष्यवाणी गर्ने डिभाइस पनि छ। एक्चुली Device हेर्दाखेरि अलिकति फनी नै छ होइन।
Okay.
अब यो एन्टायर म्याजिक सोभरिमा त मसँग पकेटमै थियो, मैले ट्रिक देखाइन्जेलमा। ओके, स्लोली म यसलाई खोल्न जाँदैछु। I have something inside.
एउटा सानो प्रिडिक्सन।
प्रेडिक्सन डिभाइस यो। ओके।
यसले चाहिँ अटोमेटिक म्याजिकली प्रिडिक्ट गर्छ सबै कुरा। ओके, अब फर the first time होइन, तपाईँको कार्ड तपाईँको ब्रेनभित्रै छ नि, उहाँलाई थाहा हुन्छ त?
Mm-mm. Mm-mm. Mm-hmm.
उहाँलाई थाहा हुँदैन नि।
Mm-hmm.
हुँदैन।
Okay, for the first time तपाईँको कार्डको नेम भन्नुहोस् त मलाई दुवैजना एकैचोटि।
इँटाको आठ।
8 8
सेम सेम
सेम।
हेर्नुहोस् त यहाँ केही I predicted something.
ए, म पनि सुन्छु नि।
सुन।
Of course.
Today on this day, 1st July 2016, strongly believe that you will choose the 8 of demand 8, Magician Suraj.
उहाँले चाहिँ होइन पहिल्यै प्रेडिक्ट गरिसक्नु भएको रहेछ।
भनेपछि यो कसरी सम्भव भयो
हामीले चाहिँ यहाँ
Okay, त्योभन्दा अलिकति
कि?
इँटाको आठ।
इन्ट्रेस्टिङ, अब त्यसलाई अलिक एक स्टेप इन्ट्रेस्टिङ बनाऊ।
Mm-mm.
तपाईँको कार्ड यहाँ लस्ट भइसक्यो होइन, अब म स्न्याप गर्छु, म तपाईँको कार्ड फाइन्ड गरिदिन्छु एकदम।
ओके।
अब यो सुन्दा त जेनरल छ होइन, म्याजिसियनले जसरी पनि फाइन्ड गरिहाल्छ।
Mm-mm. Mm-mm.
Maybe this is a card होइन, यो त बेसिक, अब बेसिक जस्तो खालको भयो।
Yes. Mm-mm.
अब इन केस तपाईँले एट अफ डायमन्ड चुज नगर्नु भएको भए Coincidentally म यसलाई के गर्थेँ भने एन्टायर डेकलाई नै एट अफ डायमन्ड्समा चेन्ज गरिदिन्थेँ।
Mm-mm. Mm-mm.
के हो त्यो
Exactly.
अब तर एक्चुली म्याजिक के भन्दा it's just an illusion, यो नर्मल डेक नै हो।
ल के यो त हामी नै यहाँनिर पुरै भ्रममा परिरहेको छौँ जस्तै।
म होइन, अहिले चाहिँ होइन, अहिले सोमा चाहिँ होइन, तपाईँको के भन्छ
उहाँले यो हामीलाई लाइभ
अनि
म्याजिकको part.
देखाइरहनु भएको छ होइन,
can we have the prediction back?
Yeah, here it is. Okay, here it is.
Live magic हामीले हेरिरहेको छौँ टिन टङमा। सो हामीसँग सुरज मैनालीजी हुनुहुन्छ, उहाँले जुन प्रेडिक्सन गर्नुभएको छ सो देखाउँदै
Okay, अनि
Yeah, one more magic.
हुनुहुन्छ।
prediction त उहाँहरूले देखिहाल्नु भएन। अब यसलाई पनि अझ एक स्टेप फर्दर, मैले जस्तो भनिहालेँ म अलिकति ड्रामाटिक धेरै गर्छु टाइपको।
Uh-uh. Mm-mm. Uh-uh. Uh-uh.
ओके,
अब प्रिडिक्सनलाई म जस्ट जेनरली
पुरै अब उहाँले सिधाइदिनु भयो, आगो लगाउँदै हुनुहुन्छ।
Uh-uh. आगो लगाउनु।
अब यो यस्तो हो नि त, फेरि भविष्य प्रिडिक्ट गर्ने डिभाइसको अब प्रिडिक्सन सबैले पायो भने त मान्छेको लाइफस्टाइल नै चेन्ज हुन्छ।
Mm-mm.
Okay,
Mm-mm.
Watch,
गयो होइन?
Okay.
it's magically vanish.
Finish.
Thank you.
Thank you so much. र यो लाइभ टिन टङमा रहेको थियो हाम्रो सुरज मैनालीजीको पर्फर्म र अब उहाँसँग हामीले कुराकानी गरिरहेका छौँ। अब कुराकानीलाई नि कन्टिन्युटी दिउँ है, किन भन्दाखेरि यो म्याजिक चाहिँ हामी अरू ठाउँमा पनि हेर्न पाउँछौँ, तर
या, अब म्याजिक
हजुर हजुर।
कुराकानी चाहिँ अलिकति हुन्छ नि सुरजजीसँग कन्ट्याक्ट गर्दाखेरि हुन्छ।
हेर्ने हो भने चाहिँ तपाईँले कुनै यस्तो म्याजिक या म्याजिक कुनै आफ्नो केही सो गर्ने केही प्लान गर्नु भएको छ?
अब अहिले चाहिँ म प्राइभेट र कर्पोरेट इभेन्टहरूमा बढी जस्तो इन्भल्भ छु होइन।
ओके
Mm-mm.
अब रिसेन्टली अब म एउटा किनभने टिभी सो पनि निकाल्ने प्रोसेसमा छु, तर अहिले अब नजिकै चाहिँ होइन, अलिकति थोरै टाइम बाँकी नै छ त्यसको, किनभने मोड्युल सेड्युलहरू त्यसको बनाउनु छ।
Mm-mm. Mm-mm. Mm-mm.
अनि अहिलेलाई चाहिँ मलाई अब इजिली खोज्नलाई चाहिँ सोसल नेटवर्किङ साइटहरूमा नै म्याजिसियन सुरज मैनाली गर्नु भने इजिली भेट्न सक्नुहुन्छ।
ओके, सुरजजीको मैले फेसबुक पोस्ट आज हेरेको थिएँ, फेसबुक सर्च गरेको थिएँ हाम्रो सोमा आउने भइसकेपछि होइन, यहाँले इलुजनिस्ट मायावी भनेर यहाँले चाहिँ त्यो ब्राकेटमा लेख्नु भएको रहेछ
ओके.
हजुर हजुर।
आफ्नो निकनेम होइन, बिचमा ठ्याक्क त्यही त, यसको चाहिँ के त्यस्तो मिनिङ छ?
बिचमा ठ्याक्कै सुरज इल्युजनिस्ट मैनाली भनेर।
एक्चुली म आफूले आफूलाई म्याजिसियन भन्नुभन्दा पनि बढी इल्युजनिस्ट र मिस्टिसियन भन्नु रुचाउँछु कि।
इलुजन।
Mm-mm.
म्याजिसियन भन्दा हाम्रो कस्तो हुन्छ भने पगडी लगाउने टाइपको, गाजल लगाउने, टिका
अँ अँ अँ
ओहो
टर्बान, बिग ड्रेस खालको मान्छेलाई भ्रम त्यो जान्छ नि त।
अँ अँ। Mm-mm.
मिस्टिसियन इल्युजनिस्ट म नर्मल पिपल हो, तैपनि मान्छेलाई म एउटा इन्टरटेन गर्नुलाई झुक्क्याउँछु कि।
Mm-mm. जस्तै भर्खरै तपाईँले
हामीलाई यस्तो
हजुर हजुर
हामीलाई झुकाउनु भयो।
झुक्क्याइदिनु भयो कि होइन, हामीले चाहिँ त्यो इमेजिन पनि गरेका थिएनौँ
हजुर।
या भर्खरको भर्खरै पुरा डेक अफ कार्ड is all इँटाको आर्ट, अनि फेरि एकैछिनमा हुन्छ नि it's like real 52 कार्डवाला हुन्छ नि, सबै छ है, चिरीदेखि लिएर पानदेखि लिएर सबै छ है।
कि गफ गर्ने हो नि real card.
फेरि एकैछिनमा फेरि इँटाको आर्ट है।
ओके, यो छ नि अब तपाईँको जुन फ्युचर सेक्योरको कुरा आयो होइन, यहाँले भन्नुभयो मेरो ड्याड अलाइभ हुँदाखेरि मैले चाहिँ त्यो काम राम्रोसँग गर्न सकिनँ, अहिले कन्टिन्युटी यो काममा भइरहेछ भनेर होइन, अहिले कतिको सेटिस्फ्याक्सन यहाँमा छ अहिले?
अहिले मलाई एकदमै मेरो अब सरी, म यो लाइफै मेरो म्याजिकै, म लाइफै म्याजिकमा डेडिकेट भइसक्यो कि।
ओके,
अब मैले एक्चुअली कुनै मैले हायर लेभल अफिसर पोस्ट पाएँ भने पनि म सायद नो
अहिले पनि तपाईँलाई यो जादुले गर्दा हो के हो, पुरै हुन्छ नि पसिना आइरहेको छ कि।
अलिकति स्टुडियोको यो हजुर
होइन, यस्तो हो कि दुईजना यस्तो हट एन्ड ह्यापनिङ कि गर्ल्सहरूसँग बसिराख्नु भएको छ, त्यो कारणले चाहिँ पसिना आएको हो कि।
त्यो चाहिँ हुनसक्छ सायद।
ओके, अब तपाईँ त्यो भन्दै हुनुहुन्थ्यो होइन, कहीँ पनि जान्न होइन त, राम्रो पोस्टमा मलाई कसैले
हजुर अनि हजुर मलाई मेरो लाइफै म उठ्दा सुत्दा खाँदा म एभ्री टाइम 24 आवरै मलाई म्याजिकमा चाहिँ
तपाईँसँग कतिवटा आइटम छ यो म्याजिकको?
Maybe infinity.
Okay, खुलाउनु हुँदैन त्यस्तो
हुँदैन,
हजुर होइन, म
कुरा चाहिँ।
डिप्लोमेटिक।
अनलिमिटेड छ क्या, मैले यतिकै पनि क्रिएट गरिदिन्छु।
ओके,
म इभन म सपनामा पनि म एउटा दुइटा क्रिएट गरिरहेको खालको म त्यस्तो।
तपाईँलाई हामीलाई देख्ने बित्तिकै कस्तो खालको चाहिँ म्याजिक देखाउँदा राम्रो हुन्छ जस्तो लाग्यो?
अब अहिले एक्चुली कस्तो हुन्छ भने मैले यहाँ तपाईँहरूलाई म हजुर म स्ट्रगल के बिलिभ गर्छु भने सबभन्दा पर्फर्म गर्नलाई मैले कसलाई पर्फर्म गर्दैछु उसलाई हेर्नुपर्छ कि।
तपाईँले कसैलाई देख्ने बित्तिकै हुन्छ नि।
उम्,
मैले तपाईँको 3 इयर्सको बच्चादेखि लिएर मैले 95 इयर्सको बुढी हजुरआमासम्मलाई पर्फर्म गरेको छु कि।
उम्,
अनि कस्तो खालको अडियन्सले कस्तो रुचाउँछ र उनीहरूलाई कस्तो सुट गर्छ टाइपको।
उम्,
अनि अब मैले यहाँ तपाईँहरूलाई मैले एउटा ह्याङ्कीलाई येल्लोलाई ब्लू पनि बनाउन सक्थेँ, त्यो खासै एट्र्याक्टिभ हुन्छ जस्तो मलाई लाग्दैन, किनभने जेनेरेसन वाइज अब
उम्, उम्,
ओके,
मेन्टालिटी वाइज तपाईँहरूलाई अलिकति मैले अब भिजुअली कलर कार्डहरू चेन्ज गरिदिएँ
भनेपछि धेरै आइटम्सहरू
उम्।
त्यस्तो खालको।
मसँग छ भन्नुभयो।
मलाई एउटा सोध्नु मन भएको कुरा चाहिँ होइन, तपाईँ इन्डियामा जाने बेलामा म त एकदम बेसिक म्याजिसियन थिएँ त्यहाँ, त्यस्तो अब त्यहाँ ग्रेजुएट लेभलको म्याजिसियनहरू चाहिँ हुनुहुन्थ्यो भनेर भन्नुभयो होइन। सो यस्तो सिक्नलाई कुनै यो ह्यारी पटरको जुन चाहिँ स्कुल हुन्छ नि त्यस्तै खालको स्कुल केही छ कि अर हुन्छ नि त्यो म्याजिसियनको असिस्टेन्ट भएर असिस्ट गरेर नै उहाँसँग जादु सिक्ने हो कि के छ प्रोसेस?
हजुर होइन होइन, अब अहिलेको लागि चाहिँ तपाईँको यो जुन अब अहिलेको यो भनौँ न यो टेक जेनेरेसनमा चाहिँ न अब यो म्याजिसियन भेटेर पनि खासै यो फाइदा छैन होइन। अनि बुक्सहरू अब यो भनेको त एकदमै ब्याकवर्ड भइसक्यो। अहिले चाहिँ विभिन्न इन्टरनेसनल वेबसाइटहरूले चाहिँ म्याजिक ट्रिकहरू बेच्नुहुन्छ कि, जस्तो मलाई अब कुनै एउटा लेटेस्ट ट्रिक छ भने मैले उहाँहरूसँग चाहिँ त्यो वेबसाइटबाट किन्ने हो कि, अनि हामीले पे गरेपछि उहाँले आइडिया चाहिँ हामीलाई सेन्ड गरिदिनु हुन्छ कि।
ओके,
Ah.
एकदम टेक्नोलोजी एडभान्स भइसक्यो नि त त्यसै।
अब एडभान्स भइसक्यो। ओके, टेक्नोलोजीको कुरा यहाँ छ, तपाईँको लाइफको कुरा पनि छ, करियरको कुरा पनि छ, लभको कुरा पनि छ होला। अघि नै हट लेडीको अगाडि म बसेँ यहाँले भनिसक्नु भएको छ। सो यहाँको लभ लाइफको स्टोरी चाहिँ कुनै त्यस्तो भन्न लायक छ कि छैन?
He's married, come on.
यहाँ म्यारिड भए पनि त कसरी भयो?
यस यस
तपाईँको अहिले स्टेजहरूमा जानुहुन्छ र सुरज सुरज भन्दै चाहिँ अटोग्राफ लिनको लागि सेल्फी स्टिक लिएर कतिको आउनुहुन्छ सेल्फीको लागि?
अब यसको लागि चाहिँ म एकदम प्रिपेयर भएर जान्छु, किनभने मसँग अन स्टेज मेरो वाइफ जहिले पनि एज ए एसिस्टेन्ट म लिएरै जान्छु प्रिपेयर भएर।
ओ my गड, भनेपछि तपाईँमा केही छ?
होइन, यस्तो हो कि वाइफ चाहिँ अलिकति प्रोटेक्टिभ भएको हो कि अरू कोही लेडी असिस्टेन्ट राख्यो भने उडाएर लाने हो कि बरु मै बस्छु।
भोलि पर्सि गएर मलाई एक्चुली अब मेरो यो लभ लाइफमा पनि म्याजिकको पनि खोइ अब सायद हात म्याजिकलै भन्नु पऱ्यो। मेरो जस्ट लभ भएको मेबी 1 विकमै बिहा भयो होला,
ए वाउ।
वान विकमा के म्याजिक नै भयो?
म्याजिक नै होला अब जस्ट त्यही पनि दुईजना सिक्रेटली त्यस्तो टाइपको।
ओके, एउटा अब टाइम पनि सकि नै लागिसक्यो होइन। सो म्याजिसियन बनेर नेपालमा सर्भाइभ गर्न सक्छ कि सक्दैन?
अब मैले चाहिँ गरि नै रहेको छु होइन।
कम भएको हुनाले।
अहिले एक हिसाबले अब त्यति इभल्भ नभएको हिसाबले चाहिँ अहिले कम्पिटिसन पनि थोरै छ कि, कम्पिटेटिभ धेरै छैनन्, मार्केट लिनु इजी छ। तर मार्केट लिनु अब बिजनेस अब एज अ बिजनेस गर्ने हो भने म्याजिकले चाहिँ पुग्छ जस्तो मलाई लाग्दैन होइन, किनभने जेनरली म्याजिक सो नै खासै पनि नेपालमा हुँदैन। तर अब त्यो आफूमा भर पर्छ होइन, मलाई पुगिरहेको छ अब सायद।
ओके, अब तपाईँ जस्तै एउटा यङ एजमा चाहिँ आफ्नो करियर कता बनाउने भनेर बसिरहनु भएको थुप्रै युथहरू हुनुहुन्छ, उहाँहरूले टिनटङलाई एकदम चाहिँ नोट गर्नुहुन्छ, हेर्नुहुन्छ। आज सुरजजीको तर्फबाट चाहिँ केही त्यस्तो इन्सपायर हुने टाइपको कुनै टिप्स छ भने?
अब जस्तो मेरो पर्सनल एक्सपिरियन्समा भन्नुपर्दाखेरि चाहिँ म्याजिक पनि एउटा अरू आर्ट जस्तै आर्ट हो होइन, त्यसलाई पनि एज अ प्रोफेसन लिन सकिन्छ। तर कुनै पनि आर्ट अब कुनै पनि आफ्नो एउटा डेडिकेसन हुनु पऱ्यो जुनै फिल्डमा पनि होइन। अब सकेसम्म म चाहिँ के भन्छु भने सबै टिनहरूलाई चाहिँ फोर्स गरेर कुनै पनि अब प्रोफेसन नबनाउनुहोस् होइन, आफ्नो वर्कले इन्जोय गर्ने, आफ्नो सस्टेन गर्न सक्ने र प्लस आफूले चाहिँ अब त्यसमा मेरो फ्युचर यसमा डिपेन्डेन्ट गर्न सक्छु भन्नेलाई चाहिँ आफ्नो प्रोफेसन बनाउनुहोस्, त्यही हो।
ओके, अब तपाईँसँग हामी फेरि पनि भेटघाट गर्छौँ होइन। आज एकदमै रमाइलो भयो, एन्टरटेन टिन टङ यसै पनि थियो, त्यसमाथि पनि सुरजजी आइसकेपछि त एकदम रमाइलो भयो होइन।
या उहाँको जादुले चाहिँ झन् सुनमाथि सुगन्ध राखिदिनु भयो है।
ओके, अब तपाईँको फ्युचर एकदमै सक्सेस होस् होइन, हामीले चाहने त्यही नै हो।
Thank you.
The Teen Tong family, ABC News
so
हजुर, अनि यहाँहरूलाई
Television फ्यामिलीबाट चाहिँ
तपाईँलाई
पनि
बेस्ट विसेस।
अझ केही भन्न मन छ भने तपाईँको हुन्छ नि, अब यस्तो प्रोफेसनलाई अलिकति प्रायोरिटी दिनु पर्यो भनेर कसैलाई चाहिँ अपिल गर्नु छ भने पनि भन्नुहोस् न।
एकदम होइन अब के भन्ने, अब यो यहाँहरूलाई कुनै पनि इभेन्टमा चाहिँ अब म्याजिक सो, अब म्याजिक एउटा स्पेसल ट्रेन्ड हो, किनभने मलाई जहाँसम्म लाग्छ कुनै एउटा सिङ्गर अब अफेन्सिभ चाहिँ होइन, कुनै पनि सिङ्गर आउनुहुन्छ, उहाँले 5-7वटा गीत गाएपछि दिक्क लाग्छ एकैजनाले गाइराख्यो भने। डान्सर आउनुहुन्छ, कन्टिन्युस नाचिराख्यो भने अलिकति बोर पनि हुन्छ। म्याजिक चाहिँ अब मलाई जहाँसम्म लाग्छ मान्छेलाई जति हेरे पनि बोर हुन्छ जस्तो लाग्दैन होइन, इन्टरटेन नयाँ नयाँ भइरहन्छ।
ओके, सुरजजीको डिमान्ड गर्नु पऱ्यो, विभिन्न ग्रान्ड इभेन्टहरू हुन्छ त्यहाँ।
सम्झिनुहोस्।
Okay Surajji, thank you very much.
okay, अब
Thank you very much.
thank you for dropping down here in Teen Tongue. अब चाहिँ हामीले पनि टाटा बाई बाई भन्ने बेला भइसकेको छ। जानुभन्दा अगाडि गराजलाई चाहिँ thank you.
Thank you so much हामीले भन्नुपर्छ आज सुरजजीको अगाडि पनि हामीलाई यस्तो ब्युटी देखाएर होइन, यहाँहरूको
या पसिना पसिना हुने गरिकन।
गराज शेर्पा मलमा रहेको छ the fashion work, र जहाँ गएर चाहिँ तपाईँले एकदम मजाले त्यो सप छ त्यहाँनिर एउटा रमाइलो जाँदाखेरि पनि एकदम हुन्छ नि एन्टरटेन हुने, एकदमै डेकोरेट रहेको छ गाउँ।
यस, या गाउनदेखि लिएर टप्सदेखि लिएर स्लिभलेस स्ट्रिङ टप्सदेखि लिएर सबै खालको लुगा जुत्ता सबै चाहिँ तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ है। सो अब चाहिँ भोलि अझै राम्री भएर अझ राम्रो लुगा लगाएर हामी पक्कै पनि आउने नै छौँ। Till then you stay safe भन्दै this is Vinita and Sharda signing out. Bye.